Hello everyone, welcome to my YouTube channel. म कहाँ जाँदैछु भनेर एकछिन सुनाउला कि, तर सबभन्दा सुरुमा मेरो सासु आमालाई म यो गाउँमा हराउँछु भनेर टेन्सन भएको छ। अनि कुन साइडमा जान्छौ भन न भनेर हरायो भने खोज्न आउँछु भन्नुहुन्थ्यो कि। यार म त्यत्रो चाइनादेखि नेपाल कति खेप ओहोरदोहोर गरेँ, सुरुमा चाइना आउँदै एक्लै आएँ होइन, अझै पनि मेरो सासु आमालाई लाग्छ कि म हराउँछु। के भन्नु यार, हेर्नु न कस्तो राम्रो भएको छ कि पानी परेर आज त। आज म तपाईँहरूलाई अलिक भित्रको गाउँ डुलाउन लान्छु ल। अनि म चाहिँ इभिनिङ वकमा हिँडेको, सो यस्तो सोचेँ कि हिँड्नु चाहिँ अब के एक्लै ऊ जस्तो गरेर हिँड्नु, बरु ऊ गर्दै हिँड्छु भनेर। मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ। हेलो बुढा, So hello बुढी, बुढी
Hi. Hello, Bully. Bully.
लु नभन। ऊ चाहिँ यहाँ वासरुम रेडी गर्दैछ। त्यसैमा तपाईँहरूलाई आजको मेरो आउटफिट देखाउँछु। भाइ यो पेट त लुक्दै लुक्दैन हौ। यो चाहिँ मेरो रह्यो लुगा। यो कि खासमा यत्तिकै बसिरहेको थियो, अनि पहिले त अब जिम जान्थेँ नि त, अनि त्यतिखेर लगाउँथेँ, अहिले त अब छैन नि, अनि त्यही भएर सोचेँ कि वाक गर्दै लगाइदिउँ, अलिकति कम्फर्टेबल पनि हुन्छ। अनि सो म तपाईँहरूलाई मेरो नेल देखाउँछु ल। यो चाहिँ आज गरेको हो। यो चाहिँ मलाई किनकि देब्रे हातले नेल गर्न आउँदैन नि त, अनि मेरो हात त्यसै पनि काम छ क्या, अनि त्यही भएर चाहिँ यो गरेको। तर कस्तो घिनलाग्दो भयो क्या, ल्यातर प्यातर भइरहेछ। यो चाहिँ आजको, अनि यो चाहिँ मैले हिजो गरेको। ब्याक क्यामेराबाट देखाएँ। यो चाहिँ मैले हिजो गरेको वाला नेल हो। यो चाहिँ मैले फर्स्ट टाइम होला कि मैले यत्रो लामो नेल राखेको, पहिले यसरी गर्दैन थिएँ कि। अनि यो चाहिँ आज गरेको, यो चाहिँ खासै राम्रो फिनिसिङ छैन। अनि मैले चाहिँ ऊ पनि गरेन कि, धेरै लामो पनि राखेन, किनकि राइट ह्यान्डमा यत्तिकै अप्ठ्यारो हुन्छ। त्यही भएर म चाहिँ गएँ। बुढा चाहिँ काम गर्नुहुँदैछ। यार अरूको बुढाहरू कस्तो मजाले नेपाली बोल्छन्, मेरो बुढालाई त सिकाउँदा पनि सिक्नै खोज्दैन भने। जहिले तैँले के गर्नु हुँदैछ, खाना खानुभयो, सन्चै हुनुहुन्छ? 5 वर्षमा उसले सिकेको भनेको यत्तिकै यति नै हो। कसलाई काने पोखरी थाहा छ है? मलाई यहाँ नजिक जाँदा चाहिँ कस्तो काने पोखरीवाला भाइब्स आउँछ कि। अनि मलाई सबभन्दा मनपर्ने भनेको चाहिँ यो रोड अनि यो सिन के एकदम धेरै मनपर्छ। अनि मेरो छोरा चाहिँ यहाँ आयो भने जहिले पनि स्याउको स्याउको गर्छ कि। यो चाहिँ हाम्रो आफन्तीको घर हो, बाबाको फुपूको छोरीको। हाम्रो ससुरा बाबाको चाहिँ आफ्नो दिदीबहिनी चाहिँ छैन नै फेरि। घरिघरि मलाई यस्तो भूतले छुन्छ कि गाइजहरू इभिनिङ वक जानुको लागि। यो चाहिँ हाम्रो गाउँ हेरौँ है त। आज म यतातिर जान्छु कि अलिक माथितिर जान्छु, किनकि हजुरहरूलाई त्यता मैले देखाएकै छुइनँ नि त। मलाई चाहिँ ज्याङले चस्मा नलगाऊ हो, छ्या कस्तो नराम्रो देखेको भन्दै थियो कि। अनि मैले राम्रोको लागि होइन बुढा, म यहाँ अहिले अब हुन त घाम लागेको भए त अझै उज्यालो नै हुने हो, 7 बजी मात्र रात पर्छ आजभोलि, तर घाम लागेको छैन नि त। अनि त्यही भएर देख्दैन म अँधेरोमा, फेरि अँधेरो भयो भने टाढाको, फेरि म टाढाको देख्दिनँ उज्यालोमा पनि। अनि त्यही भएर यो घरले चाहिँ मलाई कस्तो नेपालवाला भाइब्स दिन्छ कि। अनि मैले ज्याङलाई हाम्रो पनि अब अर्को घर बनाऊँ भने चाहिँ यस्तै बनाउनुपर्छ ल भनेको, उसले हेरौँ भन्दै थियो कि। हेर्नु न यस्तो डाँडा डाँडामा, हाम्रो नेपालमा त रिक्स हुन्छ नि है, ल्यान्डस्लाइड हुन्छ भनेर, यहाँ त खोइ नहुँदो रहेछ क्या हो। आज त गाउँै कस्तो सुनसान छ, यहाँ के कति घरहरू त्यत्तिकै खाली छ क्या गाइसहरू, सायद यो घर पनि खाली नै होला। मलाई त नि आएको 1 वर्ष भइसक्यो होइन, तर पनि एक्लै हिँड्न कस्तो अजिब लाग्छ कि कहिलेकाहीँ। धेरै जस्तो चाहिँ म सुनसान बाटोतिरै जान्छु। आज चाहिँ मैले हजुरहरूलाई अलिक भित्रभित्रको पनि देखाइदिउँ भनेर अब चाहिँ भिडियोहरू डेली अपलोड गर्नु पऱ्यो भनेर के। यो घरमा पनि मान्छे छैन अहिले, सबै गाउँ छोड्दै सहरतिर पस्दैछ नि त। एउटा मेरै मात्र बुढा कि नमान्ने भने, तर ठिकै छ यार, मलाई त यहाँ नि घरमै बसेको छु, काम नि गर्दैछु। I mean म लाइक आफ्नो पैसा क्या कसरी भनौँ, आफ्नो पैसा रे त्यो आफ्नो लागि खर्च आफै उठाउँदैछु। लाइक ठिकै छ मलाई सिटीमा गएर नि। सिटीमा गएर म के गर्नु होला यार नानीसँग एक्लै, मेरो सासू ससुरा त मरिगयो नि मान्नुहुन्न क्या अरे। अहिले सबजना कोही छैन कि गाउँमा, राति 7-8 बजेसम्म खेतमै हुन्छ कि। ल्या God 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 please, यो कुकुर आउँदैछ मेरो त सातो बुझ्दै उडो। गाइजहरू आउँदैछ कि आउँदैन, गयो होला। मलाई कुकुर भनेपछि यस्तो डर लाग्छ नि। यो चाहिँ उताको बाटो चाहिँ यहाँ आएर इन्ड हुन्छ के।
यो चाहिँ हाम्रो ऊ हो के, गाउँको त वडाहरू कस्तो हुन्छ नि हो त्यस्तै हो कि। वडा पनि होइन, यो गाउँको के हो भने वडा नागरिकता सागरिकता बनाउनु त उता पर जानुपर्छ। अनि सकभर म आज चाहिँ तपाईँहरूलाई म यताको गाउँ लान्छु कि, किनकि मैले यताको भिडियोहरू मजाले बनाएकै छुइनँ। हेर्नु न मौरी योवाला छ नि, यो देख्नुभएको नि मौरी पाले हो कि। जङ्गल यार, हाम्रो उतातिर कति टाढो टाढोसम्म जङ्गल छैन। थाहा छ गाइजहरू, तपाईँहरूलाई एउटा कुरा भन्छु कि लाइक सानोमा के म टिनेजको थिएँ, अनि त्यतिखेर मेरो ओहो हो यार गाइजहरू, अब म त टिनेज पनि कटिसक्यो, अहिले पो याद आउँदैछ अरे। अनि टिनेजमा के, अनि बाबाले मलाई के भन्नुभएको थियो भने, तँलाई म खोइ के हो गर्न, अनि त काम गर्न मान्दैनस् नि, तँलाई म डाँडाको घरमा बिहे गरिदिन्छु, पाहाडको भित्र, के भन्छ पाहाडको भित्र बिहे गरिदिन्छु, पानी पनि टाढाबाट ओसार्नु पऱ्यो अनि तँलाई चाल पाउँछस् भन्नुहुन्थ्यो कि। हुन त बाबाले खोजिदिएको होइन, तर आफूलाई कहाँ पाहाडभित्रको केटा मन पऱ्यो कि। Thank God नेपालको जस्तो चाहिँ उकाली ओह्राली चाहिँ हिँड्नु पर्दैन, त्यसमै खुसी छु। पाहाडको भित्रभित्र, किनकि यहाँ डाँडातिर मान्छे बस्दैन कि, यो छ नि खेती गर्ने घर, मान्छेहरू बस्ने सबै यस्तो सम्म छ कि, वरिपरि मात्र पाहाडले ढाकेको छ। ओ म कति कन्टिन्युस बोल्दैछु यार, 4 मिनट मात्र पो हुँदो रहेछ, अलमोस्ट 15 मिनट, 15 मिनट हिँड्छु भनेर सोचिरहेको छु। हेरौँ है त, मलाई चाहिँ के भन्छ कोही गाउँलेहरूले देखेर हिँड्यो भने कस्तो अप्ठ्यारो लाग्छ कि। औ यतातिर कति धेरै कुकुर, यहाँ हेर्नु कस्तो सम्म छ देख्नुभयो, खेती गर्ने सबैसम्म छ कि। अलिक यो साइड चाहिँ अलिक माथि माथि पनि मकैहरू लगाउँछ है, तर पनि यस्तो उकालो ओह्रालोवाला चाहिँ छैन। सबको घर घरमा मकै उम्रियो। मलाई किन हो गाइस, मैले तपाईँहरूलाई पहिले पनि भन्थेँ होइन, यो गाउँभन्दा पनि उताको गाउँ कस्तो रमाइलो लाग्छ कि, वहाँबाट छ नि हो त्यतातिर के। अनि त्यही हो, यहाँ चाहिँ एउटा नयाँ, लाइक नयाँ त होइन पुरानै हो, तर यो गाउँमा चाहिँ 3टा दोकान रहेछ कि, मलाई थाहा नै थिएन। अब उता चाहिँ के छ, उताको गाउँमा चाहिँ के छ थाहा छैन, कुकुर आयो यार। अनि नि म यता कि उसमा लास्टै कन्फ्युज हुन्छु कि। अनि के भन्छ हाम्रोतिर चाहिँ कस्तो त्यो अर्को खालको कुकुर हुन्छ नि त, अनि यहाँतिर चाहिँ नेपालमा सबैले उयो के भन्छ घर घरमै पालेर राख्छ नि किनेर, हो त्यस्तै कुकुरहरू छ कि, घरपालुवा नै हो, तर पनि बाटो बाटोमा कुदिरहेको हुन्छ यार। यता म फर्स्ट टाइम होला कि यसरी आएको एक्लै, लाइक एकचोटि मलाई याद छ, एकचोटि जियाङसँग आएको थिएँ, त्यति हो। मलाई डर लागिरहेछ कि कुकुरले टोक्छ कि भनेर। यार म हेर्छु कति मिनटसम्मको भिडियो बन्छ, जाँदा त भिडियो बनाउँदै जान्छु, आउँदाखेरि चाहिँ फेरि क्यामेरा स्यामेरा अफ गरेर गाना सुन्दै सुन्दै आउँछु। घाम लागेको भए कस्तो राम्रो देख्थ्यो होला कि, तर अँध्यारो छ। ओके, हजुरहरूले भनिराख्नु भएको हुन्छ नि त एभ्रिडे भिडियो हाल्ने ट्राई गर्नु भनेर, सो ट्राई गरिदिउँ एभ्रिडे। तर कस्तो के बनाउनु बनाउनु हुन्छ कि गाइजहरू, अब नेलहरू बनाएको हाल्यो भने पनि सबैजनाले मेरो फ्यामिली र गाउँ हेर्दै मन पराउनुहुन्छ, अनि के हाल्नु है भनेर जस्तो लाग्छ कि। पछाडि के यहाँ मैले सुनिरहेको छु, उहाँ चिच्याउँदैछ विदेशी हो विदेशी हो भनेर कि। म कहाँसम्म जान्छु थाहा छैन, तर मलाई यो गाउँ, यो साइडको गाउँ कस्तो मनपर्छ कि। हाम्रो चाहिँ उता माथि पर्छ, यो चाहिँ उता मेन रोडको गाउँ भयो, यो चाहिँ भित्र पऱ्यो कि। कस्तो गले यार, 9 मिनट 9 मिनट हिँडिसकेछु। भोलि पनि म गएँ भने भोलि म उत्तो बाटो जान्छु, उता बाटोबाट उतातिर निस्किन्छु के, अनि फेरि उतैको बाटो फर्किन्छु। त्यो देखिरहेको चाहिँ जियाङको स्कुल हो के। कस्तो स्याहा स्याहा भयो यार गाइजहरू, हेर्दै जानु। अब मेरो देखाउने भने के यही हो। यतातिरको घरहरू कस्तो ठुल्ठुलो के, राम्रो राम्रो। हाम्रोतिर हाम्रो साइडमा चाहिँ फेरि सानो सानो कुचुक्को परेको घर छ, यतातिर चाहिँ कस्तो ठुल्ठुलो छ के। यहाँ हेर्नु न, ल्या मेरो मोबाइलमा त ऊ पनि नरहेछ कि क्या हो डाटा। हेरौँ है त। गाउँ मात्र हेरेको हेरेको भएर अल्छी लाग्यो भने मेरो यस्तो बिग्रेको अनुहार पनि हेरिदिनु होला। यस्तरी देखाउँछु। यतातिर के भित्रभित्र कति घरहरू खाली खाली छ के, सबै धान रोपिसक्यो। अस्ति हामी आएको ऊ त्यहाँ कहाँनिर हो के, ए अस्ति हिजो आएको हो खासमा। अब यो भिडियो भोलि पोस्ट गर्दा त अस्ति नै भयो। त्यहाँनिर आएको होला कि ऊ गर्न धान रोपेको। यो बिचमा पनि हाम्रो खेतहरू छ कि टन्नै। यो गाउँमा कस्तो अजिब लाग्दैछ कि यस्तो हिँड्ने फर्स्ट टाइम आएको होला। गाइजहरू म जान त जान सक्छु कि, तर आउने बेलामा चाहिँ कस्तो अल्छी लाग्छ भने मलाई के भन्नु र। फेरि कुकुर आउँदैछ यार, कसको कुकुर हो पनि। हेर्नु त कस्तो सुनसान छ, यस्तो सुनसान छ नि यो ठाउँ, काहीँ हल्ला खल्ला केही त्यस्तो छैन कि। तर जति भने पनि नेपालको यो समरको वेदर सम्झिँदा त कस्तो राम्रो छ के। ल्या फेरि कुकुर आउँदैछ यार। बुझ्दो रहेछ उसको साउनीले कि। ला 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 यो त आउँदैछ यतै। 不好意思，那个是有狗，所以我来这里。
怎么的了？
गाइज म यो घरमा छिरेको थिएँ कि कुकुरले गर्दाखेरि, अनि उहाँहरूले चाहिँ को तिमी के कहाँको भनेर सोध्नुहुँदैछ। अनि म के भन्छ कुकुरले गर्दा चाहिँ डर लाग्यो अनि त्यही भएर म भित्र छिरेको भनेर सरी भनेर भने। अनि उनीहरूले चाहिँ तिमी कसको कसको घरको मान्छे हो भन्दाखेरि मैले चाहिँ बाबाको नाम लिएँ। अनि उहाँहरूले चाहिँ चिनिहाल्नु भयो कि ओ my God, मलाई कस्तो डर लागेको कि डाइरेक्टली अब दुईजना मान्छे गफ गरिरहेको ठाउँमा सुई सुई गरेर भित्र छिऱ्यो नि त। अनि हुन त चाइनामा नर्मलै हो है, लाइक तपाईँ घरभित्र हुनुहुन्छ होइन रुममा, त्यही पनि उनीहरू चाहिँ डाइरेक्ट के ढोका खोलेर घरभित्र छिरेर अनि बोलाउँछ कि हाम्रो नेपालको जस्तो डाइरेक्टली बोलाउँदैन कि घर बाहिर बसेर। अनि उनीहरूले चाहिँ कति टाढा छ त भनेर भन्नुहुँदै थियो। अनि म भिडियो बनाउँदै बनाउँदै आएको हो नि त भनेर भने थिएँ कि। लाइक यहाँ कुकुरहरू धेरै भयो, म त फर्किन्छु होला, यहाँभन्दा धेरै चाहिँ जान्न यार। उता पनि कुकुर आउँदैछ, म कतादेखि भाग्नुहोस्। हाम्रो खेत यो सिधाबाट त अस्ति म त्यहीँबाट त छिरेको, ऊ त घरबाट। यार मेरो मोबाइलमा डाटै रहेन रहेछ, म त एटलिस्ट युरोबाट गीत सुन्दै सुन्दै जान्छु भन्थेँ, तर डाटै नरहेछ। विदेशी हो तिमी भनेर भन्यो। अनि हजुर म विदेशी हो। अनि उनीहरू चाहिँ प्रायः जस्तो अब प्रायः जस्तो चाइनिजहरूले चाहिँ मेरो चाइनिज ल्याङ्ग्वेज चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ कि। अनि थिङ्ली हेर भनेर भन्नुहुँदै थियो कि। यार मेरो मोबाइलमा डाटै रहेन रहेछ त, दुई तिनचोटि भन्दा धेरै बोलिसक्यो होला कि मैले डाटा।
问你个事儿，你是哪个国家的？
हाँ? 啊，我是尼泊尔。啊，尼泊尔的。是你们知道尼泊尔？
不知道。
不知道。你们知道不知道喜马拉雅？
喜马拉雅。
啊，那个是国家，尼泊尔，印度的很近。
啊。
是。小狗。
没有事儿，你不用害怕。
我老害怕这个小狗。好了，我走了，拜拜。उहाँहरूले चाहिँ बोलाउनु भएको कि कहाँको मान्छे हो तिमी, कुन देशको भनेर। अनि मैले चाहिँ नेपालको हो। अनि माउन्ट एभरेस्ट थाहा छ भनेको बिचराहरूलाई थाहा नरहेछ। प्रायः जस्तो यहाँ कति यो गाउँमा कि लाइक कति मान्छेहरूलाई थाहा नै छैन कि नेपाल कहाँ हो भनेर। उनीहरूले चाहिँ इन्डिया चाहिँ थाहा छ, नेपाल चाहिँ थाहा छैन कि। गाइज पानी पऱ्यो यार, म यति टाढा आएको छु नि घरदेखि पानी पऱ्यो। अब म कसको घरमा गएर छिर्नु? ल्या पानी पऱ्यो यार, साँच्ची भनेको। मलाई थाहा छैन म कसको घरमा जानु। What the hell? ल ल ल ल।
ल्या मेरो बुढो कता छ, म कसको घरमा गएर बस्नु यार?
咨询客服热线。Sorry。
जो पायो त्यहीको घरमा बस्नु पनि कुकुर हुन्छ कि यहाँ। म त भिजेँ, म भिज्दा त ओके, तर क्यामेरा भिज्यो यार। यतिको पानीले त नभिज्नु पर्ने हो, त्यही पनि हेरौँ। अब मलाई मेरो मम्मीले कराउनु हुन्छ कि, अघि नै भन्नुहुँदै थियो टाढो नजाऊ भनेर। के गर्नु होला म? यो फेरि जसको पाए त्यसको घरमा छिरा पनि कुकुर हुन्छ, त्यही डर लाग्छ भने। Thank God गाइजहरू, मैले बाबालाई भेटेँ। आइया कस्तो बिचमा पानी परेको कि, हेर अहिले फेरि पानी पऱ्यो कि छ्या। म बाबासँग आएँ। यता त पानी नै परेको छैन फेरि। अघिको मान्छेहरूले भनेछ क्या बाबालाई। अब त घर आइपुग्यौँ। 老公，我打电话你，我的手机没有钱，你知道不？你看我跑了跑了，哎呀，妈妈，妈妈在哪？
妈去找你了。
哪里找？我说他不来找我。唉，你知道爸爸找我了那个地方，我跑了跑了，爸爸是，我看啊，爸爸。
妈呀！爸，你走好老早转圈找我妈去，我妈接俺啥去了？
他那一山猫咪猫咪उता मलाई खोज्नु जानुभएको रहेछ कि, झन् मैले नआउनु है भन्दै। 你知道那个两个老头儿，有小狗来了，那个我看看两个老头儿摆货，我去那个，还有他们问我你是谁谁，我说我是姜云平的媳妇，姜平姜平啊，姜云平他们，而且他说哦姜云是，哎，还有我走了，我说谢谢，我害怕了这个小狗，所以我来。
没啥意思啊？啊啊！什么？什么？
还有我回来那个时候，他们喊我，我走了，他们说你是什么国家的人？我
往下走。
你是什么国家的人？我说我是尼泊尔人。他们说哦，视频有。哎呀，गाइजहरू यस्तो कुदै आएको नि। मेरो सासूलाई चाहिँ झन् नहिँड्नु न नआउनु, म आउन सक्छु भनेको यस्तै गर्नुहुन्छ कि घरिघरि त धेरै माया पनि क्या रिस उठ्ने भनेको। यस्तो पानीमा खोज्नु जानुभएछ, पानी पनि रह्यो यार। यति मलाई भिजाउनु मात्र परेको त्यत। कस्तो आनन्दले भिडियो बनाउँदै हिँडेको थिएँ, चस्माको हरिको थियो। म त क्या कुद्दै थिएँ के भयो त बाबा पछाडिबाट देख्यो। अनि त्यो बुढो मान्छेहरूले भन्दैछ। त्यही हो गाइजहरू, पानीमा नि भिजेँ हजुरहरूलाई। मेरो गाउँ उतापट्टिको पछाडिको गाउँ पनि घुमाएँ। Bye bye, thanks for watching.